यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली कांग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज म विशेष महाधिवेशनको सम्बन्धी चर्चा, डकुमेन्ट र दस्तावेजको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। आज अपराह्न 3 बजेपछि नेपाली कांग्रेस केन्द्रीय कार्यालय सानेपामा 2488 जना देशभरिका र विदेशमा समेत रहनुभएका नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि तथा महासमिति सदस्य साथीहरूले पार्टीमा नेतृत्व परिवर्तन, रूपान्तरण र नेपाली कांग्रेसलाई सशक्त र प्रभावकारी रूपमा सङ्गठन सुदृढीकरण र विस्तारको लागि विशेष महाधिवेशन माग गर्दै गर्नुभएको हस्ताक्षरलाई आज पार्टीका कार्यवाहक सभापति पुर्ण बहादुर खड्कालाई हस्तान्तरण गर्ने काम भएको छ। अब विधिवत र औपचारिक रूपमा विशेष महाधिवेशनको प्रस्ताव नेपाली कांग्रेसको सचिवालयको र केन्द्रीय कार्यालय र केन्द्रीय कार्य समितिको सम्पत्तिको रूपमा स्थापित भएको छ। दर्ता नम्बर 101 मा आज मुख्य सचिव माननीय कृष्णप्रसाद पौडेलले दर्ता गर्नुभएको सो विशेष महाधिवेशन सम्बन्धी प्रस्तावको निवेदन दर्ता भए पछाडि अब भोलिबाट पुनः प्रारम्भ हुन गइरहेको केन्द्रीय कार्य समितिको बैठकमा यो प्रस्ताव महत्त्वपूर्ण रूपमा, विशेष रूपमा र प्राथमिकताका साथ प्रस्तुत हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। म आफू पनि सो हस्ताक्षरकर्ता महासमिति सदस्य भएको कारणले र नेपाली कांग्रेस पार्टीमा नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र नेपाली कांग्रेसलाई नवीन ढङ्गले एकताबद्ध साथ पार्टी सङ्गठन र सुदृढीकरणमा अगाडि लैजानुपर्छ भन्ने एउटा केन्द्रीय सिपाही भएको कारणले यो प्रस्तावलाई अब देशभरिबाट र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि नेपाली कांग्रेसको केन्द्रीय समितिले उपयुक्त र सान्दर्भिक निकास दिनै पर्दछ भन्ने सबैको आम विश्वास रहेको छ। अब यो विशेष महाधिवेशनको बारेमा धेरै चर्चा परिचर्चा बाहिर गरिरहनु म त्यति उपयुक्त जस्तो लाग्दैन मलाई, किनभने म स्वयं हस्ताक्षरकर्ता भएको नेपाली कांग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य र प्रशिक्षक समेत भएकोले अब यो केन्द्रीय कार्य समितिको एसेट बनेको छ, सम्पत्ति बनेको छ र उसले यसलाई उपयुक्त राजनीतिक, तार्किक र वैचारिक निकास दिने नै छ भन्ने मलाई विश्वास छ। मित्रहरू, यो सन्दर्भमा म 2488 जना महासमिति सदस्य र महाधिवेशन प्रतिनिधि साथीहरूलाई हार्दिक हार्दिक नमन र सम्मान व्यक्त गर्न चाहन्छु, जो परिवर्तनको पक्षमा, जो रूपान्तरणको पक्षमा, जो नेपाली कांग्रेसलाई यथास्थितिबाट कांग्रेस चल्दैन भन्ने एउटा रूपान्तरण, परिवर्तन र नवीन ढङ्गले सङ्गठन सुदृढीकरणको पक्षमा आफूलाई दृढ र प्रतिबद्ध रूपमा उभ्याउनु भयो, उहाँहरूलाई मेरो हार्दिक सम्मान छ। अब विशेष अधिवेशन वा महाधिवेशनसम्म गइरहँदा अरू धेरै साथीहरू यो क्रममा जोडिनु हुनेछ र हामीले पार्टी विधानले व्यवस्था गरेको प्रावधान अनुसार 4 वर्षभित्र 15औं महाधिवेशन सम्पन्न भइसक्नुपर्ने प्रावधान अन्तर्गत 2082 साल मङ्सिर महिनामा 15औं महाधिवेशन सम्पन्न हुन सक्ने यथेष्ट आधारहरू, कारणहरू, तयारीहरू पर्याप्त छन् भने 15औं महाधिवेशन नै गर्दा हुन्छ, त्यसमा हाम्रो विमति र छैन। तर विभिन्न कारणले, यो वा त्यो कारणले, प्राविधिक कारणले यदि विशेष 15औं महाधिवेशन अथवा नियमित 15औं महाधिवेशन गर्न सक्दैनौँ भने विशेष महाधिवेशनमा गएर पार्टीको नेतृत्व परिवर्तन, विचार, सिद्धान्त, नीति परिवर्तन र आजको जेएनजी पुस्ताको माग, भावना र उनीहरूको चाहिँ नि मर्मलाई सम्बोधन गर्न सक्ने पार्टीको नीति, नेतृत्व, कार्यक्रम लिएर अगाडि जानुपर्छ भन्ने उद्देश्यले हामीले विशेष महाधिवेशनको प्रस्तावको निवेदन आज दर्ता गराएका हौँ। नेपाली कांग्रेस पार्टीलाई आजको नवीन चुनौतीमा सामना गर्न सक्ने एउटा बलियो लोकतान्त्रिक शक्तिको रूपमा फेरि पनि अगाडि लैजानु हाम्रो दायित्व र कर्तव्य हो। साथीहरू, 2007 साल, 2046 साल, 62-63 को आन्दोलन र 2072 सालको संविधान निर्माण र घोषणाको क्रममा नेतृत्वदायी पार्टी, नेतृत्वकर्ता पार्टी नेपाली काङ्ग्रेस जेएनजी आन्दोलनमा एउटा ब्याकग्राउन्डमा धकेलिनु पुग्यो। जेएनजी आन्दोलनमा एउटा कुनै पनि अवस्था र स्थितिमा जेएनजी आन्दोलनले एउटा सन्दर्भभन्दा बाहिर राखेको शक्तिको रूपमा नेपाली काङ्ग्रेस धकेलियो र यो धकेलिनुको पछाडि जिम्मेवार को को छन्, के के छन्, अब त्यसतर्फ खोजिन लागौँ। मेरो तहमा म जिम्मेवार होला, केन्द्रीय सभापतिको तहमा केन्द्रीय सभापति जिम्मेवार हुनुहोला र सभापतिले यो सबै कुराको विषम परिस्थितिको आत्मालोचना, समीक्षा र मूल्याङ्कन गरेर हिजो 8 बुँदे र 13 पृष्ठ लामो सम्बोधन मार्फत यसको जिम्मेवारी लिएर नेतृत्वबाट निकास दिनुभएको छ र आफू कार्यकारी भूमिकामा नरहेको घोषणा गर्दै पुर्ण बहादुर खड्का उपसभापतिज्यूलाई कार्यवाहक सभापतिको रूपमा जिम्मेवारी दिइसके पछाडि अब पार्टी नेतृत्वको प्रति पनि त्यति विघ्न कटुता आलोचना गरिरहनु आवश्यक छ जस्तो मलाई लाग्दैन। हो, आत्मसमीक्षा, आत्मालोचना गर्ने र गर्नुपर्ने परिस्थितिमा सबैले गर्नुपर्ने अवस्था हुन्छ र उहाँले हिजो जेएनजी पुस्ताको आन्दोलनको मर्म र भावना र आन्दोलनको सम्मान गर्दै त्यसमा भएका घुसपेटहरूको बारेमा ध्यानाकर्षण गराउँदै पार्टीलाई तीनटा निर्देशन, एउटा उपसभापति पुर्ण बहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा जिम्मेवारी दिँदै र पार्टीको विधान अनुसार 4 वर्षीय कार्यकाल पार्टीको सबै तह र तबकाका समितिहरूको 4 वर्षीय कार्यकाल हो। त्यो 4 पार्टीको विधान अनुसारको समय सीमाभित्र नै 15औं महाधिवेशन सम्पन्न गर्नको लागि केन्द्रीय समितिलाई निर्देशन दिँदै र आगामी प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस सहभागी हुनुपर्छ र अहिलेको विषम राजनीतिक अवस्था र परिस्थिति र संविधानलाई सुचारू ढङ्गले अगाडि बढाउनको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुचारू रूपमा अगाडि बढाउनको लागि निर्वाचन अवश्यम्भावी छ र अपरिहार्य छ र निर्वाचनमा नेपाली काङ्ग्रेसले भाग लिनुपर्दछ र लिन्छ भन्ने एउटा मार्गनिर्देशनपूर्ण सम्बोधन गरेर पार्टी सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिलाई तीनवटा दायित्व र जिम्मेवारी दिएर जानुभएको छ। यो तीनवटा दायित्व र जिम्मेवारी वहन गर्ने काममा पहिलो दायित्व र जिम्मेवारी पुर्ण बहादुर खड्काले कार्यवाहक सभापतिको जिम्मेवारीमा वहन गरिसक्नु भएको छ र दोस्रो निर्वाचनमा भाग लिने बारेमा पार्टीले अब छिट्टै नै निर्णय गरेर अगाडि बढ्नेछ र महत्त्वपूर्ण भनेको पार्टीको विधानको समय सीमाभित्र 15औं महाधिवेशन सम्पन्न गर्नको लागि नेपाली काङ्ग्रेस पार्टीले अब भोलिबाट बस्ने केन्द्रीय समितिको बैठकको पहिलो अनिवार्य र महत्त्वपूर्ण एजेन्डाको रूपमा छलफल गर्नेछ, निर्क्योल गर्नेछ र निकास निकाल्नेछ। अहिले सबभन्दा पहिलो र अनिवार्य आवश्यकता भनेको पार्टीको महाधिवेशनको कार्यक्रम हो। महाधिवेशनको कार्यतालिका आम कार्यकर्ता र जनताले चाहेका छन्। नेपाली काङ्ग्रेस पार्टीको सकिन्छ नियमित 15औं महाधिवेशनका कार्यतालिका, सकिँदैन विशेष महाधिवेशनको मिति तय गरेर अब केन्द्रीय समिति अगाडि बढ्नेछ भन्ने विश्वास मैले लिएको छु। सबै 2488 महासमिति सदस्य र महाधिवेशन प्रतिनिधिहरूले लिनुभएको छ। नेपाली काङ्ग्रेसका हिजो कार्यवाहक दिँदै गर्दा सभापति शेरबहादुर देउवाले जुन किसिमको सम्बोधन गर्नुभएको छ, आजको चुनौतीको सामना गर्न नेपाली काङ्ग्रेस पार्टीलाई दृढ, प्रतिबद्ध, नवीन ढङ्गले एकतापूर्ण रूपमा अगाडि लैजानको लागि कार्यवाहक सभापति पुर्ण बहादुर खड्का, महामन्त्री गगन कुमार थापा, महामन्त्री विश्वप्रकाश शर्मा, उपसभापति धनराज गुरुङ, सहमहामन्त्रीहरू, केन्द्रीय कार्य समितिका सदस्य सहकर्मी मित्रहरू र आमन्त्रित केन्द्रीय सदस्य मित्रहरूले एउटा उचित, न्यायोचित, सान्दर्भिक निकास र निर्णय गरेर पार्टीलाई अब एकताबद्ध रूपमा, गोलबद्ध रूपमा र 2488 जना महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यहरूको मर्म र भावनाको सम्बोधन गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। यही विश्वास र दृढतामा सबै केन्द्रीय महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यहरू हुनुहुन्छ भन्ने कुरा मलाई भरोसा र विश्वास छ। यति भन्दै आज अपराह्न हामीले बुझाएको विशेष महाधिवेशन सम्बन्धी प्रस्तावको निवेदनको बारेमा मैले यहाँहरूलाई जानकारी दिँदै यो यहाँहरू सबैमा फेरि एकचोटि सन्ध्याकालीन जय नेपालको अभिवादन गर्दै यहाँहरू सबैबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।